नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी विद्यार्थी राजनीतिमा केन्द्रित हुनेछौँ। 62-63 को जुन आन्दोलन भयो त्यसपछि नेपालमा विद्यार्थी राजनीति सेलाएको देखिएको छ। सेलाएको होइन, लगभग कतिले त अब यसको अस्तित्वमाथि नै प्रश्न उठाउन थालिसकेका छन्। यिनीहरूले उठाउने एजेन्डा के नै हो र? शिक्षाको सुधारको लागि यिनीहरूले के गर्न सकेका छन् र? हिजो पनि राजनीतिक एजेन्डाका लागि यिनीहरू आएका रहेछन्, शिक्षाको लागि भन्दा पनि विद्यार्थी आन्दोलन रहेछ 62-63मा। र हिजो जे जस्तो परिस्थिति त्यो अघि देखिन्थ्यो, सामान्य कुराहरूमा माओ पार्टीहरूले जे जे भन्छन् त्यही त्यही अगाडि बढेर बाटोमा सडकमा टायर बाल्नुदेखि के गरेका रहेछन् यिनीहरूले भन्ने, र अहिले आएर त्यसपछि त्यो आन्दोलनपछि अब यिनीहरूले राजनीतिक एजेन्डा नपाइसकेपछि, टायर नबाल्ने भइसकेपछि त खोइ त यिनीहरूले गर्न सकेका शिक्षाका लागि? संविधानले दिएको मौलिक हक भनेको छ, शिक्षामा असमानताका कुराहरू छ, यी कुराहरू यी मुद्दाहरू लिएर खोइ त यिनीहरूले आन्दोलन गरे भन्ने एउटा ठुलो प्रश्नवाचक चिन्ह छ। अब लगभग कतिले त खरानी भइसक्यो, यसको अस्तित्व छैन पनि भन्छन्। अब विशेष गरी यही बीचमा पनि विभिन्न दलहरूको यो अधिवेशन महाधिवेशनहरू त चलि नै रहेछन्। यही बीचमा आज हामी अखिल क्रान्तिकारीको कुरा गर्नेछौँ। अखिल क्रान्तिकारीले आफ्नो अधिवेशन गर्दैछ केही समयमै र यो बीचमा उम्मेदवारी बिस्तारै आउँदैछ, केहीले उम्मेदवारी दिइसक्नु भएको छ र आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएका पवन कार्कीसँग आज हामी कुराकानी गर्नेछौँ कि उहाँको उम्मेदवारी किन, उहाँका एजेन्डाहरू के हुन् र विद्यार्थी आन्दोलन साँच्चीकै अवसानको अवस्थामा हो त भन्ने प्रश्न उहाँलाई गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। हार्दिक स्वागत छ।
धन्यवाद।
मैले भने जस्तै त हो नि होइन, 62-63 पछि त विद्यार्थी आन्दोलन त पुरै खरानी भइगयो नि। तपाईँहरूले त्यो अघि बालेको टायरको त्यो धुलो मात्रै बाँकी छ अहिले।
होइन, त्यस्तो पनि होइन। तपाईँले जे भन्नुभएको छ, आज पक्कै पनि विद्यार्थी आन्दोलनमाथि प्रश्न त उठेको छ, तर तपाईँले भने जस्तै सबै सिद्धियो भन्ने खालको चाहिँ होइन। फेरि विद्यार्थी आन्दोलन हिजो होइन, हिजो एउटा आवश्यकता थियो।
पहिला टायर बाले, अहिले धुतो खरानी मात्रै भने।
विद्यार्थी आन्दोलनले समग्र चाहिँ विद्यार्थी सङ्गठनहरूले यो देशको राज्य व्यवस्था परिवर्तनको निमित्त अग्रमोर्चामा आएर लड्यो। व्यवस्था परिवर्तनको सन्दर्भमा त्यो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हो। तर अहिले विद्यार्थी आन्दोलनलाई चाहिँ आफैले चाहिँ सिफ्ट गर्नुपर्ने थियो। त्यो सिफ्ट भनेको समग्र ढङ्गले शैक्षिक परिवर्तनको निमित्त र विद्यार्थी हक र अधिकारको चाहिँ निमित्त चाहिँ विद्यार्थी आन्दोलन सिफ्ट गर्नुपर्ने। तर आज काहीँ न काहीँ विद्यार्थी आन्दोलन रुमल्लिएको जस्तो, काहीँ न काहीँ विद्यार्थी आन्दोलन सही एजेन्डामा नपुगेको जस्तो, वास्तविक विद्यार्थीहरू चाहिँ त्यो विद्यार्थी सङ्गठनमा चाहिँ नभएको जस्तो कारणले गर्दाखेरि ती तमाम प्रश्नहरू उठेका छन्।
स्पष्ट भनिदिनु न पवन कार्कीजी, त्यो रुमल्लिएको होइन, रुमल्लिएको होइन।
त्यसकारणले होइन
पहिला बाटो थियो राजनीति गर्नको लागि, केन्द्रमा पुग्नको लागि भर्याङ थियो, त्यो भर्याङ जल्यो त्यही आगोले, अब छैन, के गर्ने यतैतिर अब यस्तै हो।
होइन त्यस्तो होइन। अहिले हामी यो विद्यार्थी आन्दोलनलाई नयाँ वेबाट अगाडि बढाउन चाहिराखेका छौँ।
खोइ त हो, जनताले चाहेको, विद्यार्थीले चाहेको, अभिभावकले चाहेको, शिक्षा क्षेत्रले चाहेको कुरै त्यही हो।
त्यो भनेको हो, यस्तो भएको कारणले हो आज हो आज आम जनताले विद्यार्थीले चाहेको कुरा चाहिँ, विद्यार्थी आन्दोलन खोजेको कुरा चाहिँ के हो भने अहिले शिक्षा क्षेत्रमा मौलाइराखेका विकृति, विसङ्गति, विभेदहरू जे छन्, असमानताहरू जे छन्, त्यसका विरुद्धमा बोल्ने, आवाज बोल्ने चाहिँ विद्यार्थीहरू चाहियो, त्यो सङ्गठनहरू चाहियो भनेर चाहिँ खोजेको हो। त्यसको मतलब चाहिँ विद्यार्थी सङ्गठनको औचित्य सकियो भनेर विद्यार्थी सङ्गठनै चाहिँदैन भन्न खोजेको होइन। विद्यार्थी सङ्गठनहरू कहाँ छन्, तिनीहरूले विद्यार्थीहरूका मुद्दा उठाएर चाहिँ अगाडि आउनु पर्यो भनेर चाहिँ खोजेको हो।
यिनले सकेनछन् त्यसो भए, यिनले सकेनछन् त्यसो भए यो बिचमा 17-18 वर्षमा यिनले सकेनन् काम गर्न।
त्यस कारणले हो काहीँ न काहीँ हो, होइन, त्यसमा यस्तो हो, त्यसमा काहीँ न काहीँ के भयो भने समस्या के हो भने राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा केन्द्रित भएको र पछि चाहिँ विद्यार्थी आन्दोलनले आफ्नो चाहिँ आन्दोलनको कार्यदिशा सिफ्ट गर्नुपर्ने, त्यो सिफ्ट गर्ने कुरा शैक्षिक अधिकारका निमित्त सिफ्ट गर्नुपर्ने होइन, त्यो सिफ्ट गर्नुपर्ने कुरा चाहिँ हामी देखिरहेका छौँ नि।
त्यो बुझेन जानेन, स्पष्ट भनिदिनुहोस् कार्कीजी, त्यो जानेन कि बुझेन?
होइन होइन, जानेन बुझेन होइन, काहीँ न काहीँ रुमल्लिएको थियो। अब हामी त्यसलाई नयाँ ढङ्गले सिफ्ट गर्न खोजिराखेका छौँ।
गरेन, किन गरेन, किन नगरे त भने यत्रो समयसम्म नगर्ने किन?
हो, हामी त्यसलाई चाहिँ सिफ्ट गर्न खोजिराखेका छौँ।
के रहेछ यसअघिका नेतृत्वहरूलाई तपाईँको के रहेछ कारण, के रहेछ?
हामी
तपाईँले त अब म उठाउँछु, म पलाउँछु, नयाँ पालुवा लिएर जाने हुँ, म मुना, म टुसाउँछु भन्दै गर्दा यिनीहरूले के के गरेछन् त?
होइन, त्यसमा दुईवटा कारण छ। त्यसमा कारणहरू के छ भने चाहिँ विद्यार्थी सङ्गठनको नेतृत्वमा आएका साथीहरू चाहिँ दलीयकरण र दलालीकरणबाट चाहिँ बढी फसेको पाइयो।
त्यही रुमल्ले छन्।
एकदम त्यहाँभित्र रुमल्लिँदाखेरि चाहिँ वास्तविक विद्यार्थीहरूको एजेन्डा उठ्न नसकेको देखियो।
त्यसकारणले आज हामीले भन्न खोजेको तिनै प्रश्नहरू जसले प्रश्न उठाइराख्नु भएको छ, विद्यार्थी सङ्गठनमाथि चाहिँ गम्भीर खालको प्रश्न जे उठेको छ त्यसको हल गर्नुपर्छ भनेर अहिले हामी 23औं राष्ट्रिय सम्मेलनमा त्यो प्रश्न, विद्यार्थी आन्दोलन प्रश्न मात्रै उठाउने होइन, जवाफ पनि दिने खालको चाहिँ विद्यार्थी आन्दोलन बनाउनुपर्छ भनेर दुई चारवटा हामीले केही कुराहरू चाहिँ ल्याउनुपर्छ भनेका छौँ। पहिलो कुरो त शिक्षा क्षेत्रभित्र भइराखेको हस्तक्षेप, यो सङ्गठनभित्र भइराखेको र शिक्षा क्षेत्रभित्र भइराखेको दलीय हस्तक्षेप, त्यसलाई अन्त्य गर्नुपर्छ। र शिक्षा क्षेत्र भइराखेको भित्र भइराखेको दलालीकरण, यो दलालीकरणलाई अन्त्य गर्नुपर्छ। शिक्षामा हाम्रो संविधानमा हामीले ग्यारेन्टी के गरेका छौँ भने होइन, शिक्षा, स्वास्थ्य, रोजगार होइन मौलिक हकको रूपमा स्थापित गरेका छौँ। संविधानमा 8 कक्षासम्म अनिवार्य र निःशुल्क र 12 कक्षासम्म चाहिँ निःशुल्क भनेर त्यहाँ लेखेका छौँ। तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी चाहिँ अगाडि बढ्न सकिराखेका छैनौँ। त्यस कारणले पहिलो कुरा त संविधानमा लेखेको कुरालाई ग्यारेन्टी गर्नु पर्यो।
तपाईँले अघि भने पर्यो,
दोस्रो कुरा चाहिँ यो शिक्षा क्षेत्रलाई निजीकरणबाट उन्मुक्ति दिनु पर्यो। राज्यले शिक्षाको सम्पूर्ण दायित्व लिनुपर्छ। आज शिक्षामा व्यापार गरेर तपाईँ हेर्नुहोस् त, शिक्षामा व्यापार गरेर मन लाग्दी शुल्क उठाएर सामान्य जनताका छोराछोरीहरूले त पढ्नै नसक्ने स्थिति चाहिँ पैदा भइराखेको छ नि।
पवन कार्कीले यो बोल्दै गर्दाखेरि त्यही त उठाउनु पर्यो रे।
त्यस कारणले त्यो कुरा त हामीले उठाउनु पर्यो नि,
अझै हेर्नुहोस् त, पर्यो, संविधान बनेकै आज 9 वर्ष भइसक्यो।
पर्यो होइन। हामी हो त्यही संविधान कार्यान्वयन गराउनको निमित्त पनि विद्यार्थी आन्दोलनको अझ बढी सशक्त भूमिका चाहिँ आवश्यकता छ नि त, त्यो आवश्यकता छ होइन।
यो जो थियो पवन कार्की आए पनि त्यही हुने त हो नि भन्ने अवस्था आइसक्यो। अब कार्कीजी अब
हो, मान्छेलाई, कतिपय मान्छेलाई त्यो लागेको छ। यहाँभन्दा अगाडिको चाहिँ यो बिचको भ्याकुम पिरियडमा आएका साथीहरूले राम्रोसँग चाहिँ त्यो एजेन्डा उठाउन नसक्दाखेरि फेरि आउने नेतृत्व पनि त्यस्तै हुने हो कि भन्ने चाहिँ लागेको छ।
के फरक हुन्छ र? हुने त्यही त हो नि, माओ पार्टी त्यही हो, मान्छे त्यही हो।
तर म यहाँ के विश्वास दिलाउन चाहन्छु भने विद्यार्थी आन्दोलनलाई नयाँ बाटोमा लैजाने कुरा, विद्यार्थी आन्दोलनलाई शिक्षा क्षेत्रभित्र भइराखेका जे विकृति विसङ्गति छन् त्यसको अन्त्य गर्ने को निमित्त ती एजेन्डाहरू विद्यार्थीकै एजेन्डाहरूमा केन्द्रित गर्ने कुरा र विद्यार्थीको एजेन्डामा केन्द्रित गरेर समग्र विद्यार्थीहरूलाई चाहिँ विद्यार्थी आन्दोलनमा आउन अपिल गरेर त्यो विद्यार्थी राजनीतिमा ल्याउने चाहिँ बाटो हामी तय गर्दैछौँ। त्यो भनेको के हो भने आज काहीँ न काहीँ विद्यार्थीहरूले राजनीति गर्नुहुन्न अथवा चाहिँ सङ्गठनहरू आवश्यकता छैन भनेर जे उठिराखेको छ, आज हामीले भन्न खोजेको के छ भने सङ्गठनहरू र विद्यार्थी राजनीति गर्ने कुरा चाहिँ यो देशको मूल नीति के हो भनेर बुझ्ने कुरा हो। आज विद्यार्थीहरूलाई देशको मूल नीतिबाट अलग गराइन्छ भने त्यसले हाम्रो समाजलाई कहाँ लान्छ? त्यस कारणले यो देशमा चाहिँ के हुँदैछ, के गरिँदैछ, कस्तो व्यवस्था छ, हामीले के गर्ने, के खाने, के बस्ने, चाहिँ कस्तो खालको रोजगारी सिर्जना गर्ने भन्ने कुरा चाहिँ त्यो राजनीतिले तय गर्छ भने पछाडि अहिलेको नयाँ युवा पुस्ताले त्यो राजनीतिभित्र छिरेर चाहिँ त्यो राजनीतिभित्र भइराखेका व्यथिति र विसङ्गतिलाई बदल्ने अभियान सञ्चालन गर्नु पर्यो नि त। त्यो आज चाहिँ बाहिर बसेर राजनीति गर्नुहुन्न भन्ने सबै चाहिँ बाहिर बसेर अनिखेर चाहिँ असक्षमहरूले मात्र राजनीति गर्छन् भन्ने खालको चाहिँ जे परिभाषित गरिँदैछ त्यो कुरालाई चाहिँ हामीले बदल्नुपर्छ।
त्यसो विद्यार्थीलाई राजनीतिबाट वञ्चित गर्न चाहिँ पाइँदैन, त्यो तपाईँको स्पष्ट विचार।
पाइँदैन हो, विद्यार्थीहरूलाई राजनीतिबाट वञ्चित गर्न पाइँदैन।
तर विद्यार्थीहरू पनि राजनीति नै प्रमुख ठाउँमा राखेर हिँड्न पाइँदैन नि।
राजनीतिभित्र चाहिँ
फेरि एजेन्डाको हिसाबले तपाईँले भने जस्तो ती एजेन्डाहरूमा त तपाईँहरूले लत्याइसक्नु त भयो नि त।
हो होइन, हामीले भनेका छौँ हो होइन, त्यही राजनीतिभित्र शिक्षा नीति पर्छ नि त। त्यही मूल नीति जे छ त्यो मूल नीतिभित्र शिक्षा नीति कस्तो बनाउने। हाम्रो देशको शिक्षा नीति अहिले पनि हेर्नुभयो भने त्यही 28 सालमा बनेको शिक्षा नीति अहिलेसम्म चलिरहेको छ। त्यसको फलस्वरूप हामीले भर्खरै देख्यौँ नि त, चाहिँ एसईको नतिजा देख्यौँ, 1-12को नतिजा देख्यौँ, झन्डै 50% भन्दा बढी विद्यार्थीहरू फेल हुने खालको चाहिँ त्यो शिक्षा नीतिको कारणले हो। आज विद्यार्थीहरूलाई दोष दिइराखिएको छ, तर मेरो कुरा चाहिँ के हो भने त्यो विद्यार्थीको मात्र दोष होइन, त्यो समग्र यो देशको शिक्षा नीति फेल भएको हो, विद्यार्थी फेल भएको होइन। त्यस कारणले त्यो फेल भएको शिक्षा नीतिलाई हामीले परिमार्जन गरेर नयाँ नीति निर्माण गर्नु पर्दैन र त्यसको निमित्त विद्यार्थी आन्दोलन अझै पनि आवश्यकता छ। त्यसो भएको कारणले हामीले तीन चारवटा कुराहरू उठाएका छौँ क्या। हामीले के भनेका छौँ भने विद्यार्थी आन्दोलनले हिजो उठाएको कुरा राष्ट्रियता, जनजीविका, जनतन्त्र र जनशिक्षाका कुरा उठाएको हो। यिनै चारवटा मूलभूत कुरा उठाएर विद्यार्थी आन्दोलन आएको। के राष्ट्रियताको सन्दर्भमा आज हाम्रो देशको राष्ट्रियतामाथि चाहिँ कुनै हस्तक्षेप छैन त? छ नि। हिजो त सीमा अतिक्रमणको मार्फतबाट हुन्थ्यो, तर आज हाम्रो देशको चाहिँ राष्ट्रियतामाथि चाहिँ अझ बढी हस्तक्षेप कहाँ छ भने हाम्रो देशको साधन र स्रोतलाई चाहिँ कब्जा गर्ने नीति छ, वैदेशिक हस्तक्षेप छ।
तपाईँले भने जस्तो कार्कीजी, तपाईँले भने जस्तो
त्यस कारणले त्यो कुरालाई चाहिँ खबरदारी गर्ने, त्यो कुरा हाम्रो राष्ट्रियतामाथि आँच आउने जुनसुकै कुराको चाहिँ विरुद्धमा बोल्ने र असमान र राष्ट्रघाती सम्झौताहरूलाई खारेज गराउन त त्यो सचेत युवा तबका विद्यार्थी तबका त चाहिन्छ नि त, त्यो कुरा हामी चाहिन्छ नि त।
तपाईँले भने जस्तो सही कुरा हो। यहाँ अहिले सुन्दै ठिक हो, तपाईँहरूलाई राजनीतिबाट वञ्चित गराउन पाइँदैन, त्यसमा सहमत, किनकि एउटा प्लेटफर्म पनि हो त्यो राजनीतिमा भोलिको युवाहरूलाई सही ट्र्याकमा नेतृत्व विकास गर्न पनि त्यहाँ एउटा अवसर दिनुपर्छ, राजनीतिबाट वञ्चित गर्न पाइँदैन। तर एजेन्डागत रूपमा तपाईँहरूले त्यो एजेन्डाहरूलाई उठाउन सक्नुहुन्न भने किन चाहियो भने त हो नि।
मूल कुरा यही हो कि राजनीतिबाट चाहिँ विद्यार्थीहरूलाई विमुख गर्न पाइँदैन होइन।
तपाईँहरू शिक्षा क्षेत्रको विकासको लागि जानुहोस्, विद्यार्थीहरूको सिलेबसको लागि कसरी रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुराहरूमा जानुहोस्।
तर हामीले त्यो भनिराखेका छौँ। हो, हामीले
ती कुराहरूमा त तपाईँले वाउ यही हो विद्यार्थी राजनीति, गर्नुपर्छ राजनीति भनिहाल्छ नि।
हो पहिलो कुरा त राजनीतिमा लागेपछि हामीले जसरी परिभाषित गरिँदैछ पछिल्लो चरणमा राजनीतिमा चाहिँ लागेपछि मान्छे बिग्रिन्छ भनेर, त्यसो होइन, त्यो परिभाषालाई बदल्नु पर्नेछ। राजनीतिमा लागे पछाडि मान्छेको योग्यता क्षमताको वृद्धि गर्ने कुरा हो, त्यसले चाहिँ त्यो ठाउँमा लानुपर्छ भनेर त्यो परिभाषा त बदल्न खोजिराखेका छौँ। दोस्रो कुरा शिक्षा क्षेत्रभित्र भइराखेको विभेदको अन्त्य गर्ने हो। आज हुनेहरूले एउटा शिक्षा प्राप्त गर्ने, नहुनेले अर्को शिक्षा प्राप्त गर्ने जो खालको असमानता छ त्यो असमानतालाई चिर्नुपर्छ र समान शिक्षा चाहिँ विद्यार्थीहरूलाई प्रदान गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। अर्को कुरा चाहिँ निजीकरण, यो व्याप्त निजीकरण र माफियाकरण जो चलिराखेको छ त्यो कुराको अन्त्य गरेर राज्यले सम्पूर्ण शिक्षाको दायित्व चाहिँ राज्यले लिनुपर्छ भनिराखेका छौँ हामी। आज हो हामीले आवाज उठाइराखेका छौँ।
यो त जनताको आवाज हो। तपाईँहरूले अखिल क्रान्तिकारीको अध्यक्ष उम्मेदवार हुनुहुन्छ, सम्भव छ यो?
छ, सम्भव छ, हामी गर्न सक्छौँ, सम्भव छ।
तपाईँ देख्नुहुन्छ कसरी सम्भव छ?
किन छ भनेपछि
एउटा सामान्य विधेयकमा ती सञ्चालकहरूलाई असर पर्ने कुरा लेख्दा त विधेयक गएर उपसमितिमा थन्किने अवस्था छ। तपाईँ विद्यार्थी आन्दोलन गरेर त्यसलाई चाहिँ नि यो निजी शैक्षिक संस्थाहरूलाई पुरै सरकारीकरण गर्छु भनेर एजेन्डा उठाउँदा सम्भव छ?
होइन, यसमा सम्भव किन छ भने विद्यार्थी आन्दोलनले चाह्यो भने विद्यार्थी आन्दोलन उठ्दाखेरि हामी भर्खरै चाहिँ बङ्गलादेशको इतिहास हेरिराखेका छौँ होइन। विद्यार्थीहरूले आन्दोलनमा उत्रे पछाडि जुनसुकै कुरा पनि सम्भव छ। त्यस कारणले हामीले यही देशकै कुरामा पनि त तानाशाही व्यवस्था होइन होइन छ, हामीसँग छ, त्यो तागत छ।
त्यति हिम्मत त तपाईँहरूसँग कहाँ रह्यो र कार्कीजी? त्यो तपाईँहरूसँग रहेन नि त त्यो खालको त। खै त
हामी चाहिँ विद्यार्थी आन्दोलनको एउटा ज्वार भाटा चाहिँ निकालेर चाहिँ यो अहिलेको निजीकरण र माफियाकरणलाई अन्त्य गर्नको निमित्त राज्यसँग जस्तोसुकै सङ्घर्ष गर्न पनि हामी तयार छौँ। त्यसको निमित्त होइन उदाहरण मात्र होइन, हिजो हो छ नि त, हिजो हामीले यही देशको व्यवस्था परिवर्तन गरेको होइन, विद्यार्थीहरू चाहिँ अग्रमोर्चामा लडेर गरेको होइन, हो नि त।
बङ्गलादेशको उदाहरण मात्रै दिएर हुँदैन, तपाईँहरूसँग त्यो जोस छैन।
यो देशमा परिवर्तन गरेर गणतन्त्र ल्याउन सफलता प्राप्त गर्ने विद्यार्थीहरू आज चाहिँ यो देशभित्र रहेको चाहिँ शिक्षाभित्र मौलाएको निजीकरण र माफियाकरणको विरुद्ध लड्नको निमित्त एकताबद्ध विद्यार्थी आन्दोलन बनाउन आवश्यक छ। त्यसको निमित्त हामी लड्दैछौँ, हामी सङ्घर्ष गरिराखेका छौँ। त्यसो भएको कारणले आज चाहिँ शिक्षामा व्यापार गर्ने कुरा जे छ त्यो कुरा हामी स्वीकार हुँदैन भनेका छौँ। यो कुरा आम जनतालाई पनि स्वीकार्य हुँदैन। संविधानमा चाहिँ अनिवार्य र निःशुल्क लेखिएको छ, अनि संविधानमा लेखिएको कुरा चाहिँ कार्यान्वयन नगर्ने हो भने अनि व्यापार गर्न छुट दिइराख्ने हो भने त्यो कुरा स्वीकार्य हुँदैन।
ती कार्कीजी,
हामी त्यसलाई चाहिँ
तिनै निजी कलेज र स्कुलका सञ्चालकहरू ड्राफ्ट गर्ने मन्त्री छन् क्या? अब तपाईँ कसरी सुधार्नुहुन्छ?
होइन, यसमा हामीले के भनेका छौँ भने अहिले पछिल्लो चरणमा हाम्रो देशको पाठ्यक्रमलाई सुधार्नु पर्नेछ। आज पाठ्यक्रम काहीँ न काहीँ प्रभावित पार्ने तिनै मान्छेहरू छन् होइन, तिनै चाहिँ निजी चाहिँ शिक्षालयका सञ्चालकहरू छन्। त्यसबाट हामीले बदल्नु पर्ने कुरा के छ भने आज हाम्रो देशको पाठ्यक्रम चाहिँ हाम्रै देशको स्रोत र साधनलाई पहिचान गरेर त्यसलाई प्रयोग गर्ने र हाम्रो देशको समृद्धिसँग जोड्ने खालको पाठ्यक्रम हामी चाहिँ पढाइराखेका छैनौँ। आज पनि कतिपय पाठ्यक्रमका कुराहरू काल्पनिक कुराहरू, धार्मिक कुराहरू पढाइराखेका छौँ। कतिपय कुराहरू विदेशबाट आयातित कोर्सहरू जसलाई बहुराष्ट्रिय कम्पनीहरूको योजनामा चाहिँ एडिबी र चाहिँ विश्व ब्याङ्कहरूले चाहिँ हाम्रा चाहिँ यहाँका वरिष्ठ विद्वान भन्नेहरूलाई लगेर चाहिँ विदेशमा सेमिनार गराएर उनीहरूको योजनामा पाठ्यक्रम बनिराखेको छ। नेपालको कुनै पनि विश्वविद्यालयमा त्यो हाम्रो देशको आवश्यकता र चाहिँ लाई हेरेर चाहिँ पाठ्यक्रम बनिराखेको छैन। त्यस कारणले यो पहिलो कोर्स यहीँनिर करेक्सन गर्नुपर्छ। आज
शिक्षाको व्यापारलाई अन्त्य गर्नको लागि अब आन्दोलन सुरु हुन्छ?
हो गर्नुपर्छ, हुन्छ हुन्छ हुन्छ, हामी सुरु गर्छौँ।
हुन्छ, गर्नुपर्छ कि हुन्छ?
त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गर्छ होइन।
कस्तो हुन्छ कस्तो हुन्छ त्यसको स्वरूप प्रारूप कस्तो हुन्छ?
हामीले भनेका छौँ होइन, हामीले पहिलो कुरा त हामीले के भनेका छौँ भने अहिलेको 23औं राष्ट्रिय सम्मेलन मार्फत हामीले विद्यार्थी आन्दोलनलाई पुनर्जीवन प्रदान गर्नको निमित्त त्यसको समग्र नेतृत्व गर्ने अखिल क्रान्तिकारी नै हो र त्यसको पुनर्गठन गर्छौँ भनेर अगाडि बढिरहेका छौँ। त्यस कारणले हामीले पहिला हाम्रो सङ्गठनलाई रिभाइभ गरेर पुनर्गठन गर्ने अभियान छ, यो 23औं राष्ट्रिय सम्मेलनसम्म हामी त्यो पूर्णता गर्छौँ। त्यसपछि हामी यी विद्यार्थी आन्दोलनका एजेन्डाहरू विद्यार्थीहरूको प्रति फर्केर ती एजेन्डाहरू तय गर्छौँ र शैक्षिक माफियाहरू विरुद्ध, शैक्षिक व्यापार शिक्षा क्षेत्रभित्र व्यापार चलाइराखेकाहरू जो छन् तिनीहरूको विरुद्ध हाम्रो पहिलो आन्दोलन केन्द्रित गर्छौँ।
मलाई त तपाईँले बोले यो आवाज चाहिँ ठिक, तर सुधार्ने कुरा होइन कि एउटा राष्ट्रिय सम्मेलनको अगाडि एउटा उम्मेदवारले बोल्ने भाषण जस्तो मात्रै लाग्छ।
होइन होइन, त्यति मात्र होइन, त्यति मात्र होइन, आज
कुरा त ठिक हो, तर यो एजेन्डा पनि हुन्।
होइन एजेन्डा पनि हो,
अब तपाईँ जित्नुहुन्छ, भोलि जित्नु होला, त्यसपछि फेरि एज युजुअल त्यसै गरी चल्छ।
होइन होइन त्यस्तो हुँदैन।
जसरी हिजो 62-63 पछि अरूले चलाए, तपाईँ पनि त्यसरी चल्ने।
म तपाईँ होइन त्यो होइन, तपाईँको यो टेलिभिजन मार्फत म जे बोलिराखेको छु त्यो कुरा कार्यान्वयन गर्न सकेन भने त म त्यसको नेतृत्व गर्न सक्दैन नि। त्यस कारण त्यो कुरा कार्यान्वयन गर्ने हिसाबले
यो भास्ट कुरा छ के तपाईँले भन्नुभयो नि शिक्षाको व्यापारलाई तपाईँ अन्त्य गर्नुहुन्छ, गर्छु भनेर भन्नुभयो नि, त्यो सामान्य कुरा छैन, असामान्य कुरा छ। तपाईँले भने जस्तै बङ्गलादेशको उदाहरण दिनुभयो, लगभग त्यही चरणको आन्दोलनको आवश्यकता छ।
हो, त्यस्तै आवश्यकता छ। आज शिक्षाको माफिया, शिक्षा क्षेत्रका माफियाहरू विरुद्ध लड्नको निमित्त त्यस्तै खालको चाहिँ सङ्घर्ष गर्नु आवश्यकता छ, हामी गर्छौँ।
अब हुन्छ त्यो,
त्यसको निमित्त चाहिँ समग्र आज विद्यार्थी राजनीति गर्छु भनेर चाहिँ यो सङ्घ सङ्गठन सञ्चालन गरेर बसिराखेका सबै सङ्गठनका नेतृत्वले सोच्नुपर्ने बेला आएको छ। हामी ती सबै सङ्घ सङ्गठनको नेतृत्वहरूलाई पनि एक ठाउँमा राखेर त्यो आन्दोलनको दिशा तय गर्नको निमित्त तयार भइराखेका छौँ, छलफल गरिराखेका छौँ र अगाडि बढ्नै पर्छ।
त्यसमा अब पछि नै ठिक छ, हेरौँ ल। अब त्यसमा अगाडि बढौँ। अब अलिकति आउँ तपाईँहरूको यो सम्मेलन 23औं राष्ट्रिय सम्मेलनतिरै आउँ। प्रचण्डजीले त अर्कै एउटा व्यक्ति उसैलाई चाहिँ सर्वसम्मत लिएर जाउँ भनेका छन् रे नि त। तपाईँले त उम्मेदवार दिनुभएछ, अरू एक दुईजनाले नि उम्मेदवार दिएका छन्, के हो यो?
होइन होइन, पहिलो कुरा
बाहिर कुरा आइरहेछ नि त, दिपेश पुनलाई बनाउनु पर्छ भनिरहेको छ नि प्रचण्डजीले।
होइन होइन, अध्यक्ष कमरेड प्रचण्डले पहिलो कुरा चाहिँ कोही व्यक्तिलाई विद्यार्थी कोही चाहिँ व्यक्तिलाई लिएर यसलाई बनाउनु पर्छ भनेर अहिलेसम्म भन्नुभएको छैन। उहाँले चाहेको के हो भने समाजवादी व्यवस्था निर्माणका निमित्त अबको आन्दोलन शैक्षिक समाजवादी शिक्षा प्राप्तिको निमित्त र अहिले चाहिँ खड्किराखेको जे छ भर्खरै भ्रष्टाचारको अन्त्य र सुशासनको सुनिश्चितताको निमित्त चाहिँ चलाउनु पर्ने आन्दोलनको नेतृत्व गर्ने खालको चाहिँ विद्यार्थी नेतृत्व निर्माण होस् भन्ने चाहना छ उहाँको। त्यसकारणले उहाँले यो सङ्गठनभित्र प्रतिस्पर्धा गर्दै राखेका चाहिँ कोही पनि साथीहरूलाई यो आउने त्यो आउने यो चाहियो भनेर चाहिँ काहीँ पनि भन्नुभएको छैन। केही मान्छेहरूले भ्रम सिर्जना गरिराखेका छन् कि चाहिँ आफैले आफैलाई चाहिँ त्यो खालको ट्याग लगाएर चाहिँ अध्यक्षले यो भनिराखे, यो चाहिराखेका छन् भन्ने, यो गरिराखेका छन् भन्ने त्यो खालको चाहिँ कुरा होइन।
दिपेश पुनले भ्रम फैलायो त्यसो भए।
कसले फैलायो त्यो कुरा थाहा भएन, तर चाहिँ अहिले बजारमा जे भन्न खोजिराखेको छ अध्यक्ष कमरेडलाई विवादमा ल्याउने खालको चाहिँ जसरी चाहिँ सिर्जना गर्न खोजिराखेको छ त्यो किमार्थ होइन।
तर तपाईँले अहिले जे भने पनि तपाईँको सम्मेलनमा चुनाव हुँदैन, यो कुरा स्पष्ट छ, चुनाव हुँदैन।
अध्यक्ष कमरेड एकदम क्लियर हुनुहुन्छ। हुन्छ हुन्छ। पहिलो कुरा यहाँ सुन्नुहोस्, हामीले भनेका छौँ हामीले पछिल्लो चरणमा हाम्रो पार्टीको विधान महाधिवेशनमै त्यो विधानमा स्पष्ट लेख्न सफल भएका के छौँ भने जनवर्गीय सङ्गठनहरू मूल त्यसमा पनि विद्यार्थी सङ्गठनहरूलाई स्वायत्तता प्रदान गर्ने, पार्टीले राजनीतिक गाइडलाइन्स मात्रै प्रदान गर्ने भनेर भनिसकेको छ। त्यसपछि हामीले त स्पष्ट रूपमा हामीले हाम्रो सङ्गठनको केन्द्रीय समितिको बैठक बसेर स्पष्ट कार्यविधि बनाएका छौँ। देशभरिबाट आएका सबै प्रतिनिधिहरूले आफू चुनिने र आफ्नो नेतृत्व चुन्न पाउने त्यो अधिकार हामीले स्पष्ट खुल्ला गरेका छौँ।
माओवादीका अध्यक्षको निर्देशन तपाईँहरू विपरीत जान त पक्कै सक्नुहुन्न जस्तो लाग्छ मलाई।
त्यसकारणले यस पार्टी होइन निर्देश पार्टी अध्यक्षले स्वयं निर्देशन गर्नुभएको छ त होइन।
सर्वसम्मतिमा आउनुहोस् भन्नुहुन्छ उहाँ अब,
सर्वसम्मति हुन सक्दा त त्यो त राम्रो कुरा हो, सर्वसहमतिलाई नराम्रो अभ्यास भन्न मिल्दैन। तर सर्वसहमति हुन नसक्दा कोही एकजना पनि
अनि पात्र दिनुहुन्छ उहाँले, यो पात्रमा सर्वसम्मतिमा आउनुहोस् तपाईँहरू भन्नुहुन्छ।
होइन होइन त्यसो अहिले यसपालि त्यसो गर्नुहुन्न। उहाँले भन्नुभएको छ तपाईँहरू प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धा गरेर आउने हो, जो आउँछ त्यही नै पार्टीको मान्छे हो, जो आउँछ त्यही नै विद्यार्थीको नेतृत्व हो। त्यस कारणले त्यसो भएको कारणले अहिले जे खालको चाहिँ अध्यक्षसँग जोडेर कुरा गरिराखेको छ, विभिन्न अरू नेताहरूसँग जोडेर कुरा गर्न खोजिएको छ, त्यसो होइन। अध्यक्ष कमरेड प्रचण्डको अहिलेको जुन उहाँको चाहना छ त्यो भनेको आगामी आन्दोलनको नेतृत्व गर्न सक्ने। मैले अघि भनेको हामी जे प्रसङ्गमा कुरा गऱ्यौँ ती शिक्षा क्षेत्रभित्र भइराखेका विकृति विसङ्गतिहरू अन्त्य गर्न सक्ने र यो विद्यार्थी आन्दोलनलाई नयाँ ठाउँमा सिफ्ट गर्न सक्ने नेतृत्व चाहिँ चाहियो भन्ने चाहिँ उहाँको आकाङ्क्षा हो।
तर कुनै व्यक्तिसँग जोडेर अथवा त्यो गर्ने कुरा भ्रम हो
यो भ्रम रहेछ। त्यसमा त्यसो बाहिर चाहिँ अहिलेका महासचिवज्यूलाई नै अध्यक्षलाई छोडिदिनु, सर्वसम्मत गर्नुहोस् भनेर प्रचण्डले भने भनेर हामी निकै सुनिरहेछौँ कि बाहिर।
होइन, त्यसो होइन, त्यो छैन, होइन त्यो गलत हो। त्यो चाहिँ बाहिर चाहिँ देखाउने, एउटा देखाउने र अर्को गर्ने कुरा गर्न खोजिएको होला, तर त्यसो कुरा होइन। अध्यक्ष कमरेडले अहिलेसम्म क्लियरली हामीलाई पनि त भन्नुभएको छ, हामीलाई पनि त नेतृत्वको निमित्त तयार भएका साथीहरू अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ त।
गुट नबनाउनुहोस् भने तपाईँहरू गुटै गुट बनाउने जस्तो छ फेरि।
त्यसो भएको मतलब अध्यक्षले मलाई समर्थन गरिसक्नुभयो, साथीहरूलाई छोडिदिउँ भनेर मैले भन्ने हो भने के साथीहरू तयार हुनुहुन्छ त? तयार भए त छोड्नु पऱ्यो नि त। त्यसो भएको कारणले कहीँ पनि अध्यक्षलाई विवादित पार्ने तरिकाले नजोड्नको निमित्त म सबै साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। त्यस कारणले सक्षम योग्य नेतृत्व निर्माण गर्ने कुरामा त अध्यक्ष कमरेडले सहजीकरण गरिराख्नु भएको छ, त्यो खालको नेतृत्व खोजिराख्नु भएको छ
तपाईँको जित्ने आधार चाहिँ के के?
होइन। जित्ने आधारहरू हामीसँग के छन् भने विद्यार्थी आन्दोलनमा हाम्रो एउटा चाहिँ निरन्तरता, हाम्रो एउटा विद्यार्थीहरूको एजेन्डाप्रति हामीले उठाउँदै आइराखेको र गर्दै आइराखेको सङ्घर्ष र हामीले दुई तिनवटा कुरा भनेका छौँ। एउटा, यो सङ्गठनलाई पहिला साङ्गठनिक संरचनाको पुनर्संरचना गर्नुपर्छ भनेका छौँ, पुनर्गठन गर्नुपर्छ भनेका छौँ होइन। हाम्रो नारा नै हामीले के दिएका छौँ भने विद्यार्थी आन्दोलनको पुनर्जीवनको निमित्त चाहिँ अखिल क्रान्तिकारीको पुनर्गठन भनेर त्यसभित्र चाहिँ हामीले के भनेका छौँ भने साङ्गठनिक संरचनाको पुनर्गठन। आज जे सरकारी शैक्षिक संस्थासँग मात्रै अथवा सरकारी चाहिँ विद्यालयहरूमा मात्रै चाहिँ सङ्गठन निर्माण गर्ने र विद्यार्थीहरू त्यहाँ कम हुने, अर्को ठाउँमा चाहिँ विद्यार्थीहरू हुने, चाहिँ सङ्गठन अर्को ठाउँमा हुने जस्तो परिस्थिति जे बनिराखेको छ, त्यसलाई चाहिँ हामीले के हो, जहाँ विद्यार्थी त्यहाँ चाहिँ अखिल क्रान्तिकारी निर्माण गर्ने अभियानमा हामी जाँदैछौँ, त्यसरी जानुपर्छ। त्यसो भएको कारणले आज विद्यार्थीहरू विदेशमा छन्, विदेशमा पनि विद्यार्थीहरूका समस्या छन्, ती विद्यार्थीहरूका समस्या समाधान गर्नको निमित्त अखिल क्रान्तिकारी त्यहाँ पनि निर्माण गर्नुपर्छ, हामीले त्यो भनिराखेका छौँ। त्यस कारणले आज विद्यार्थीको समस्या चाहिँ छैन नि त, तमाम समस्याहरू जबसम्म विद्यार्थीहरूका समस्याहरू हुन्छन्, विद्यार्थीको चाहिँ शैक्षिक क्षेत्रमा यी विकृति विसङ्गतिहरू हुन्छन्, तबसम्म विद्यार्थी आन्दोलन त रहिरहेको छ नि। त्यस कारणले त्यसको प्रमुख चिज भनेको सङ्गठन नै हो, त्यो सङ्गठनलाई चाहिँ अगाडि बढाउनुपर्छ।
किन तपाईँ नै, किन केशव रावल होइन, किन नरेश रेग्मी होइन, किन दिपेश पुन होइन, किन पवन कार्की नै?
होइन होइन मैले भन्दैछु, ठिक छ, मैले त्यही भन्दैछु। त्यसो भएको कारणले एउटा साङ्गठनिक संरचनामा फेरबदल गर्नु पर्यो। अर्को दोस्रो चाहिँ हाम्रै सङ्गठनभित्र पनि र अरू विभिन्न सङ्गठनभित्र पनि हामीले देखिराखेको के हो भने विधिलाई सही ढङ्गले सङ्गठनलाई विधिमा सञ्चालन गर्न नसक्नु, विधानलाई कार्यान्वयन गर्न नसक्नु, त्यो प्रमुख समस्या बनिराखेको छ। त्यस कारणले हामीले के भनिराखेका छौँ भने सङ्गठनलाई बरु विधानमा के के छलफल गर्नुपर्ने छ, विद्यार्थीहरूको चाहिँ हक अधिकारका सुनिश्चितताका निमित्त साङ्गठनिक संरचनालाई बदल्नुपर्ने कुरामा सबै कुरा विधानमा हेरफेर गर्ने कुरामा राष्ट्रिय सम्मेलनमा छलफल गरौँ। तर विधान निर्माण गरिसके पछाडि त्यो विधानलाई हुबहु कार्यान्वयन गर्ने कुरा र त्यो विधानलाई चाहिँ विधिवत रूपमा चाहिँ कार्यान्वयन गर्ने कुरा चाहिँ अगाडि बढाउनुपर्छ। संस्थागत निर्णयलाई प्रमुख मान्नुपर्छ। आज समस्या आएको के छ भने व्यक्तिगत स्वार्थ केन्द्रित निर्णयहरू भइदिँदाखेरि चाहिँ त्यहाँनिर समस्या आएको छ। त्यस कारणले यो सङ्गठनलाई विधि र विधानमा हिँडाउनको निमित्त पनि हामी लागिराखेका छौँ, त्यसको निमित्त पनि हामीले उम्मेदवारी दिएका हौँ। साङ्गठनिक संरचनामा फेरबदलको निमित्त पनि हो, विधि स्थापित गर्नको निमित्त हो। अर्को चाहिँ नीति र कार्यक्रम, हामीले सङ्गठनले लिने नीति र एजेन्डाहरू चाहिँ विद्यार्थीहरूको एजेन्डामा केन्द्रित हुनु पर्यो। आज चाहिँ राजनीतिक दलका एजेन्डामा होइन, आज चाहिँ विद्यार्थीहरूको समस्या के छ, शिक्षा क्षेत्रभित्र भइरहेको असमानता, विभेद जे जे छ त्यो कुरा अन्त्य गर्ने खालको एजेन्डा बनाउनु पर्यो नि हामीले, होइन?
एजेन्डा मात्रै बनाएर पनि भएन, लागि पर्नु पर्यो, लागि पर्नु पर्यो।
विद्यार्थी होइन होइन त्यसलाई कार्यान्वयन गर्नु हो। र अर्को कुरा हो एजेन्डा, यहाँ सुन, एजेन्डा तय गरिसके पछाडि आज काहीँ न काहीँ एजेन्डाबाट बिन भएको जस्तो जे कुरा भएको छ ती हो ती तमाम एजेन्डाहरूलाई केन्द्रित गरेर विद्यार्थी सङ्गठनले कार्यक्रम बनाउनु पर्यो।
एजेन्डा त छन् भने फर्र एउटा विद्यार्थीलाई सोध्यो भने सर्र भनिदिन्छ उसले। तपाईँ कति लागि पर्नुभयो, विद्यार्थी सङ्गठन कति लाग्यो, पवन कार्की कति लाग्यो भन्ने कुराले नै महत्त्व राख्छ।
हो त्यही कुरा गर्दैछु। एकदम हामी निरन्तर विद्यार्थीहरूको चाहिँ आवाज बुलन्द गर्न लागिराखेका छौँ। त्यसलाई चाहिँ एउटा साङ्गठनिक एजेन्डाको रूपमा केन्द्रित गरेर चाहिँ हामी कार्यक्रम त्यो खालको बनाउन खोजिराखेका छौँ। अबको कार्यक्रम भनेको सङ्घर्षको कार्यक्रम तय गर्नुपर्छ भनेका छौँ हामीले। त्यसो भएको कारणले त्यो समग्र सङ्गठन, त्यो समग्र विधि र विधानमा सङ्गठन सञ्चालन गर्ने कुरा, नीति सङ्गठनको नीति विद्यार्थी मैत्री बनाउने कुरा, एजेन्डाहरू आन्दोलन र सङ्घर्षको एजेन्डाहरू बनाउने कुरा, नेतृत्व गर्ने कुरा चाहिँ कहाँबाट सम्भव छ त भन्दाखेरि यी समग्र चिजलाई बोक्ने कुरा र त्यसलाई देख्ने आम विद्यार्थीहरूले हो एकदम एकदम आम विद्यार्थी प्रतिनिधिहरूले त्यो कुराको भरोसा विश्वास गरिराख्नु भएको छ।
कार्कीज्यू थोरै समय बाँकी, त्यो तपाईँबाट सम्भव छ, त्यो आशा गर्न सकिन्छ, आश गर्दा हुन्छ।
त्यस कारणले म अगाडि बढिराखेको छु।
अन्तिममा छु, छोटो समय बाँकी छ। एउटा भनाइ छ नि, डाडुमा पानी तताएर मरे पनि हुन्छ। शिक्षकहरूले त्यत्रो आन्दोलन गरेर हेर्नुहोस् त, एकत्रित भएर तपाईँहरू के के न गर्छु भन्नुहुन्छ, कहाँ कहाँ खोज्नुपर्ने अवस्था छ। तपाईँहरूलाई कस्तो लागेको छ?
होइन, त्यसमा हामीले त्यतिखेर यो शिक्षाको जुन चाहिँ विधेयक आयो, शिक्षा विधेयकको सन्दर्भमा विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूले जो आन्दोलन गरे, हामीले पनि केही रिजर्भेसन राख्यौँ। हामीले पनि सरकारसँग ज्ञापन पत्र बुझायौँ, छलफल गऱ्यौँ, निरन्तर हाम्रा एजेन्डाहरू दर्ज गरेका छौँ। हामीले शिक्षा क्षेत्रको निजीकरणको अन्त्यको निमित्त हामीले जबरजस्त मुद्दा उठाएका छौँ। अहिले पनि त्यो विधेयक विचाराधीन अवस्थामा छ। हामी अझै पनि भनिराखेका छौँ त्यो विधेयकलाई करेक्सन गर्नुपर्छ। हामीले शिक्षाको सन्दर्भमा राज्यले त्यसको सम्पूर्ण दायित्व लिनुपर्छ। यदि शिक्षाको राज्यले दायित्व लिँदैन भने त त्यो संविधान कार्यान्वयन नगर्ने दिशामा सरकार गइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ नि। त्यस कारणले संविधानमा लेखिएको कुरा शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकार भन्ने कुरा र चाहिँ निःशुल्क र अनिवार्य शिक्षा कार्यान्वयन गर्ने कुरामा यो राज्यसँग जस्तोसुकै सङ्घर्ष गर्न परे पनि हामी तयार छौँ, हामी लड्छौँ। त्यसको निमित्त हामी अगाडि बढिराखेका छौँ। आज काहीँ न काहीँ दलको हस्तक्षेपको कारणले अथवा चाहिँ अलिकति यो चाहिँ शैक्षिक संस्थाका जो खालका चाहिँ मालिकहरू छन् तिनीहरूको प्रभावका कारणले चाहिँ विद्यार्थी आन्दोलन ओझेलमा परेको हो कि भन्ने खालको जे परिराखेको छ त्यो चिजलाई हल गर्न खोजिराखेका छौँ हामी। त्यो समस्यालाई समाधान गर्नको निमित्त दलीय हस्तक्षेपबाट मुक्त गर्ने र दलालीकरणबाट विद्यार्थी सङ्गठनलाई माथि उठाउने, त्यसो गरिसकेपछि मात्र विद्यार्थी सङ्गठन आफ्नो स्वायत्ततामा अगाडि बढ्छ र बङ्गलादेशको जस्तो भनौँ अथवा यहाँ यही देशको चाहिँ हामीले त्यो तानाशाह विरुद्धमा लड्दाखेरिको चाहिँ विद्यार्थी आन्दोलनको एकताबद्ध जुन खालको चाहिँ परिस्थिति थियो त्यो परिस्थिति निर्माण हुन सक्छ।
फेरि पनि दलीय हस्तक्षेप तपाईँले जतिसुकै भने पनि बङ्गलादेशमा दलीय हस्तक्षेप थिएन र पो त्यत्रो ठुलो आन्दोलन भयो, त्यसले एउटा परिवर्तन गर्न सक्यो।
त्यस कारणले हो
जो निरन्तर रूपमा आएको कोटालाई पनि उसले यस्तो टक्कर दियो कि सुप्रिम कोर्टले सुद्धा त्यसलाई चाहिँ गर्ने स्थिति।
हो हो त्यही त हामीले हो नि, होइन हामीले त्यही भनिराखेका छौँ नि।
तपाईँहरू खोइ त्यो ह्याउ भएन के यो व्यापारीकरण, यो माफिया हटाउनको लागि तपाईँहरूबाट आम नागरिकले पुरै अपेक्षा गरेका छन्, तर तपाईँहरू गर्नुहुन्न।
हो ती हो आज आम नागरिकलाई विश्वास के दिलाउन चाहन्छु भने म ती आम नागरिकका चाहिँ मुद्दाहरू छन्, तिनका आवाजहरू छन्, जे छन्, आज शिक्षा क्षेत्रभित्र भइराखेको यो मौलाएको दलालीकरण र व्यापारीकरणको अन्त्यको निमित्त निर्णायक आन्दोलन अखिल क्रान्तिकारीले गर्छ। त्यसको निमित्त चाहिँ तपाईँहरूले जे अपेक्षा गर्नुभएको थियो त्यो बिचमा हुन सकेन, त्यसका निमित्त सङ्घ सङ्गठनहरूको कमजोरी रहे। तर अबको आन्दोलन समग्र ढङ्गले आम अभिभावकको चासो बनेको छ। त्यस कारणले हामीले प्रमुख नारा नै के बनेका छौँ भने हाम्रो सङ्गठन आम विद्यार्थीहरूको रहर लाग्दो, सबैको आकर्षकको केन्द्र बन्ने त्यस्तो खालको बनाउन चाहिँ खोजिराखेका छौँ। अर्को चाहिँ आम अभिभावक, आम जनतालाई चाहिँ भरलाग्दो र विश्वासिलो यही सङ्गठनले गर्छ है, विद्यार्थी सङ्गठनले अब चाहिँ हाम्रा एजेन्डाहरू उठाउँछ भन्ने खालको बनाउने र त्यस्ता खालका माफिया, तस्कर, भ्रष्टाचारीहरूलाई निमित्त चाहिँ डरलाग्दो पनि बनाउनु पर्नेछ। त्यसो भएको कारणले यो सङ्गठनलाई त्यो ठाउँमा पुर्याउने जिम्मेवारी चाहिँ हामी लिन्छौँ भन्नेका साथ हामी अगाडि बढिराखेका छौँ।
हस् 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 पवनजी, तपाईँको उम्मेदवारीको लागि अल the best भन्छौँ र तपाईँले जे जस्ता कुराहरू आज उठाउनु भएको छ नि त्यो कार्यान्वयनमा गएको देख्न पाइयोस् है। यो एजेन्डा उठेको थुप्रो हो, यो एजेन्डा उठाउनेहरू 62 63 अघिका थुप्रै नेताहरू मन्त्री बने र आज पनि शिक्षा क्षेत्र जहाँको त्यही छ, ती कुराहरू परिवर्तन भएनन्। अब तपाईँहरूबाट पनि त्यही कुरा नहोस्, राम्रो ट्र्याकको लागि अगाडि बढ्नुहोस्। समयको लागि धन्यवाद।
ती तमाम विषयहरू जे उठेका छन् ती विषयहरूलाई हल गर्ने तरिकाले विद्यार्थी आन्दोलनलाई नयाँ ठाउँमा पुर्याउने र चाहिँ त्यो आन्दोलन उठाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much. 10 मिनटको लागि समय सक्यो, आगे दिनुहोस्। नमस्कार।
Asian Paints Ultima.